उहाँले आफ्नो जीवनलाई उहाँले रोकेर आज यहाँ हुनलाई प्रभुले उहाँलाई
पवित्र आत्माले तपाईँ परमेश्वरलाई गर्नुहोस्, अभिषेक गर्नुहोस्। हालेलुया। उहाँको जीवनमा कुनै पनि प्रभु अप्ठ्यारो कुराहरू, तनावको कुराहरू, प्रभु
प्रार्थना आएका उहाँको जीवनमा धेरै
आज प्रभु तपाईँले आफ्ना छोराछोरीहरूलाई अनुग्रह अभिषेक गर्नुहोस्।
धन्यवाद।
हालेलुया। धन्यवाद, धन्यवाद।
जीवित परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु। आज यस घडी यस समय अनि परमप्रभु तपाईँ परमेश्वरका छोराछोरी आज पानीद्वारा बप्तिस्मा लिनलाई यहाँ जतिजना सहभागी हुनुभयो अनि बप्तिस्मा लिनुभएको छ, उहाँहरूको जीवनमा परमप्रभु परमेश्वर तपाईँले उहाँहरूको जीवनमा कुनै पनि त्यस्तो अप्ठ्यारो खालको समस्याहरू नल्याउनु भएको होस् म प्रार्थना गर्छु। दुष्ट आत्माको बन्धनबाट छुटकारा दिनुभएको होस्। दुष्ट आत्माले उनीहरूलाई कहिले पनि चलाउन नसकोस् भन्ने म प्रार्थना गर्छु। उहाँले परीक्षामा नल्याउनु भएको होस् म प्रार्थना गर्छु। जुनसुकै परीक्षा आएछ भने पनि येशू तपाईँ परमेश्वर उहाँकोसँग रहेर उहाँले परीक्षा पास हुनलाई परमप्रभु तपाईँले सहायता गर्नुभएको होस् भन्ने म प्रार्थना गर्छु। आज जतिजनाले बप्तिस्मा लिनुभएको छ उहाँहरूको जीवनमा भरपुर आशिष बनाउनु भएको होस्। परमप्रभु उहाँहरूको जीवनद्वारा धेरै मानिसहरूले उहाँहरूको गवाही सुनेर धेरै मानिसहरूले यसरी बप्तिस्मा लिन सक्नुहुने मेरो प्रार्थना छ। उहाँको यो आजको बप्तिस्मा दिएको देहसँगै उहाँले जीवन गवाही बताएर धेरै मानिसहरूलाई प्रभुको राज्यमा ल्याउन सक्नु भन्ने मेरो प्रार्थना छ। धन्यवाद दिँदछु परमप्रभु, उहाँहरू हरेकलाई तपाईँ परमेश्वरको आत्मा सुम्पर्दछु, आशिष माग्दछु येशू प्रभुको नाममा।
ल सबैले बधाई दिनुहोस् उहाँहरूलाई।
ल बधाई छ है तपाईँहरूलाई।
बधाई छ, स्वागत छ तपाईँलाई।
नउठ्यो पहिलेको।